सो गाइज, हामी चाहिँ चारो काट्न आएको थियौँ होइन, अनि हाम्रो चाहिँ भारी पुग्यो। अहिले चाहिँ यता डोकोमा अनि यता प्लस दोक्रोमा भारी पुग्यो हामी दुईजनाको चाहिँ। अहिले चाहिँ साँझ झपक्कै भएको छ, साँझ भनौँ न। अनि दिउँसो आयो भने यस्तै हो, घामले काट्नै सकिँदैन। अहिले आयो भने मच्छरले के गर्नु, गर्नै पर्यो, सुँगुर पालेपछि दिनै पर्यो। यो चाहिँ अझै काट्ने हेरेर क्या आयो, त्यही भएर एकछिन पर्खेको म चाहिँ। अनि हामी घरतिर लाग्ने, अब गएर पकाएर दिनु छ, बेलुकालाई मात्रै दिनेछ साथीहरू, चारो पनि छैन, के गर्नु, नपालौँ भन्दा पनि पैसा हुँदैन, पालौँ भन्दा पनि गाह्रो छ नि हौ, जिन्दगी गाह्रो छ। ल जाऊँ है आइज। मच्छरले टोको हो साथीहरू, मच्छरले टोको। फेरि यहाँ यस्तो यस्तो बाँसघारीको मुनि मच्छर यस्तो आउँछ, यस्तो टोको नि, मन त धेरै धेरै टोको। यसले पनि भयो अब यति भयो भने एक हप्ता जान्छ।
अब हामीले यति बाटो बनायौँ।
सो अब चाहिँ घरतिर लाग्नुपर्छ, साँझ झपक्कै भयो। अब मच्छरले पनि कति टोकेको साथीहरू, यति टोक्छन् मच्छरले, घरतिर गएको। अब साथीहरू अब चाहिँ हामी घरतिर लाग्यौँ। कस्तो साँझ झपक्कै भएछ हौ अहिले त, कस्तो झपक्कै। म चाहिँ सुँगुरको चारो ल्याइसकेँ। अनि अहिले चाहिँ यस्तो भएको छ साथीहरू, यस्तो आकाशहरू। एन्ड अब यसलाई गएर पकाउँछु। चारो पनि आइपुग्यो मेरो। बहिनी चाहिँ अगाडि छ है, बहिनी अगाडि अगाडि, म पछाडि पछाडि। अब गएर चारो पकाउनु भोलि सुँगुरलाई चाहिँ के दिनु, मान्छे मात्रै खाएर भएन, पालेपछि त दिनु परिहाल्यो नि। चारो पकाउनु पर्यो, खाना पकाउनु पर्यो। ल साथीहरू, म चाहिँ घर पुगेँ। अब घर पुगेपछि यसलाई काटेर पकाउनु पर्ने हुन्छ, अनि पकाउँछु म चाहिँ।